अब तपाईलाई म काउन्टिङ तरिका सिकाउँछु, जापानीमा कसरी काउन्ट गरिन्छ, कसरी बोलिन्छ है। काउन्टिङलाई के भन्छ त? खाजोए काता, काउन्टिङ गर्ने तरिका है। सबभन्दा पहिला हामीले 1 देखि 10 सम्म जान्नुपर्छ। 1 देखि 10 सम्म कसरी काउन्ट गर्ने जानिसकेपछि त्योभन्दा माथि चाहिँ इजी छ। जापानिज भाषामा भन्नुपर्दा सबैभन्दा सजिलो नै नम्बर हो क्या, नम्बर गर्न सजिलो हो। त्यही भएर यहाँ ध्यान दिएर होला, सबभन्दा पहिला हामीले 1 देखि 10 सम्म गर्ने तरिका जान्यौँ भने त्योभन्दा माथि हामी इजिली गर्न सक्छौँ है। हेर्नु है, अब वानलाई के भन्दो रहेछ त? हेर्नु त, इ ची, टूलाई नि, थ्रीलाई सान भन्छ, अनि फोरलाई योन यो सी। अब यो कहाँ भन्छ, अहिले कहाँ कसरी किन तिनवटा भन्यो, अहिले म सिकाउँछु तपाईँलाई है। पाँचलाई गो, सिक्सलाई रोकु, सेभेनलाई ना ना अथवा सिची, आठलाई हाची, नौलाई क्यु अथवा कु, 10लाई जिउ है। सबभन्दा पहिला हामीले चाहिँ 1 देखि 10 सम्म जान्नुपर्छ। 1 देखि 10 सम्म नजानिकन अगाडि जानु सकिँदैन। अब तपाईँलाई मैले भनेको छु यहाँ, अब इची, इची, नि, सान, योन, यो, सी, गो, रोकु, नाना, सिची, हाची, क्यु, कु र जिउ भयो है। यति जान्नु होला है। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने, अब यो चारलाई फोर गर्नलाई मैले चाहिँ यो पनि लेखेको छु, यो पनि लेखेको छु, सी पनि लेखेको छु। अब यो कसरी भयो त कन्फ्युज हुनसक्छ। तपाईँको कन्फ्युजलाई म प्रश्न गर्छु। यहाँ हेर्नु है, यौन भनेको नम्बर गर्दाखेरि, नम्बर कुनै पनि नम्बर सङ्ख्या गर्दाखेरि हामी यौन प्रयोग गर्छौँ भने यो भनेको टाइम। टाइम। अब 4 बज्यो भन्नको लागि यौनजी नभनेर जापानीहरूले बढी प्रयोग के गर्छन् त योजी भन्छ। अनि सी भनेको मन्थ। अब जनवरी, फेब्रुअरी, मार्च, एप्रिल भन्छ। एप्रिललाई भन्दा उनीहरूले चाहिँ यौन गाचु नभनेर सी गाचु भन्छ, त्यहाँ प्रयोग गरिन्छ। गो 5 भइहाल्यो, रोकु 6 भयो, सातमा पनि त्यही। नाना भनेको नम्बर र के गर्ने भयो त? नम्बर गर्ने हो भने सिची भनेको मन्थ र टाइम, टाइम है। त्यस्तै हाची आठ, क्यु पनि त्यही। यो चाहिँ सङ्ख्या गर्नलाई, सङ्ख्या नम्बर, नम्बर, यो चाहिँ टाइम, टाइम र मन्थ हो। यति हो है यहाँनिर जान्नुपर्ने। अरू चाहिँ इची, नि, सान इजी भएन, तर चारमा चाहिँ यौन, सी र यो छ। अब यौन भनेको सङ्ख्या गर्नलाई, अब कतिवटा छ, केवटा सङ्ख्या गर्नु पर्यो भने चाहिँ यौन। अनि टाइम 4 बज्यो भन्नलाई योजी भन्नु पर्यो है। मार्च एप्रिल भन्नु पर्यो भने सी गाचु भन्नु पर्यो है। त्यस्तै सातमा नम्बर गर्नु पर्यो भने नाना भन्नु पर्यो। अब महिना र टाइम सिचिजी 7 बजेलाई है, सिची गाचु है, यो जुलाई, जुलाई सिची गाचु जुलाईलाई। त्यस्तै नौमा पनि नम्बर गर्नलाई क्यु भन्छ भने कु गाचु भन्छ है, कु गाचु भन्छ। अनि त्यस्तै कुजी भन्छ, अनि जिउ। यदि हामीले चाहिँ 1 देखि 10 सम्म हामीलाई आयो, हामी लेख्न पढ्न सक्छौँ भने त्योभन्दा पछाडि चाहिँ इजी छ। पहिला तपाईँ 1 देखि 10 सम्म लेख्ने तरिका सिक्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस् है। कति मिनट हुने भयो? 1 देखि 10 सम्म काउन्टिङ जानिसकेपछि त्योभन्दा पछाडि चाहिँ इजी छ तपाईँले। भन्ने हो भने हाम्रा बुढापाकाले बाजेहरूले भन्थे नि, 10 1 11, 10 2 12 हो, सेम त्यही तरिका हो। अब जापानिज भने यहाँ हेर्नु है, अब हामीले 10लाई के भनेको थियौँ त? जिउ भनेको थियौँ। 10 1 11 भन्नु जिउमा जिउ 10, इची 1, जिउ इची के भयो त? अब यहाँनिर के भन्ने भयो हामी? जिउ इची भने चाहिँ 11 भयो। के गर्यौँ? जिउ भनेको 10 हो कि होइन? 10 हो नि। अब इची भनेको 1 हो। अब जिउ इची 10 1 11 अथवा 10 प्लस 1 11 भयो। अब 12लाई के गर्ने भयो? सेम यस्तै जिउ नि, 13लाई जिउ सान, 14लाई जिउ योन, 15लाई जिउ गो, 16लाई जिउ रोकु, 17लाई जिउ नाना, 18लाई जिउ हाँची, 19लाई जिउ क्यु। र अब है हामीले के भनेका थियौँ? 10 देखि माथि गर्नु छ भने 10 अन्तिम 10 आउँछ भने 10मा चाहिँ 1 2 3 जोड्दै जाने हो के, इजी छ। अब हेर्नु त 10लाई जिउ भनेको थियौँ नि, जिउ इची 11, जिउ नि 12, जिउ सान 13, जिउ योन 14, जिउ गो 15, जिउ रोकु 16, जिउ नाना 17, जिउ हाँची 18, जिउ क्यु 19 है। अब यहाँसम्म जान्यौँ। अब किन 10मा 1 2 3 जोड्दै गएर हामीले के बनायौँ त? 19सम्म बनायौँ। अब अर्को यहाँ 20लाई के भन्यो त? अब हामीले 2 10 20 सुनेको छौँ कि सुनेको छैन? हामीले काउन्टिङ गर्दा 2 10 20 हुन्छ, 10 प्लस 10 इक्वल टु 2 10 हो नि त। हो 2 10 20। अब 2 भने के हो त? नि। 10 भने के हो त? जिउ। अब के भयो त? नि जिउ, 2 10 20 भयो। अब 2 10 20 भइसकेपछि 21 22 23 चाहिँ सेम तरिका यही। अब हामीले 20 बनाउन जानिसक्यौँ भने 20का पछाडि 1 2 3 जोडेर जाने, जस्तै हेर्नु है, यसैका पछाडि निज्यू इची, निज्यू नि, निज्यू सान, निज्यू योन, निज्यू गो, यसरी जोड्दै गएर 29सम्म बनाउने। अब 30 छ। अब हेर्नु है, 10लाई हामीले भन्यौँ जिउ, 20लाई भन्यौँ निज्यू भने अब 30लाई के भन्नुभयो हेर्नु त, इजी त्यही तरिकाले 30मा कतिवटा 10 छ त? 3टा 10 छ हो। 3टा 10 हो भने 3लाई के भन्छ त? सान, 10लाई के भन्छ? जिउ। अब सान भनेको 3, जिउ भनेको 10, 3 10 30 भयो। अब 31देखि त्यही सेम कन्टिन्यू लगाउनु त, सान जिउ इची, सान जिउ नि, सान जिउ सान, सान जिउ यो, यसरी काउन्टिङ गरेर 39सँग। अब 40लाई हेर्नु है। अब 40मा चाहिँ कतिवटा 10 छ त? 4वटा 10 छ। 4लाई के भन्छ? हामीलाई अगाडि पढिसकेका छु, यौन भन्छ। अब यौन भनेको 4, जिउ भनेको 10। अब यौन भनेको 4, जिउ भनेको 4 10 भन्नु र 40 भन्नु एउटै हो के, केही फरक छैन। सेम अघि जस्तै यौन जिउ इची, यौन जिउ नि, कन्टिन्यू अगाडि जानु के 49सम्म के गर्नु छैन, इजी छ। अब त्यस्तै 50, 50 भनेको 5 10 50 हो नि त होइन? 5 10 50 हो भने 5लाई के भन्दो रहेछ त? गो। हामीले पढिसकेका छौँ, हामीलाई आउँछ नि होइन? अब पछाडि जिउ, गो जिउ अथवा 5 10 भन्नु र 50 भन्नु त एउटै हो नि त होइन? त्यो के इजी छ, गाह्रो छैन। अब सेम गो जिउ इची, गो जिउ नि, कन्टिन्यू सेम त्यसरी। त्यसरी 60, 60लाई अब कतिवटा 10 छ है? पहिला नेपालीमा सम्झौँ कि बुझ्नलाई। कतिवटा 10 छ त? 6वटा 10 छ होइन? 6वटा 10 छ भने 6लाई के भन्छ हेर्नु त? रोकु जिउ। अब रोकु जिउ भनेको, अब रोकु भनेको 6, जिउ भनेको 10, 6 10 भनेको नै भन्नु र 60 भन्नु एउटै हो। अब 60लाई के भन्ने भयो त? रोकुज्यू। अब रोकुज्यू इची, रोकुज्यू नि, रोकुज्यू सान, रोकुज्यू यौन, रोकुज्यू गो, यसरी काउन्ट लगेर सेम तरिका हो। अनि त्यस्तै अब हामी 70लाई है, 70लाई के भन्छ त? 7लाई नाना, 10लाई जिउ, 7 10 70 हो नि त होइन? नानाज्यू इची, नानाज्यू नि, नानाज्यू सान, सेम तरिकाले काउन्ट गरेर जानुहोस्। अनि 80मा जाउँ है, 80मा। अब 80मा हाँची जिउ, हाँची भनेको 8 है, हाँची भनेको 8, जिउ भनेको 10, 8 10 भनेको 80। हाँची जिउ इची, हाँची जिउ नि, हाँची जिउ सान, यसरी नै कन्टिन्यू गरेर जानु है सबैमा। अब 90लाई हेर्नु त, क्यु भनेको 9, जिउ भनेको 10, 9 10 90 हो नि त। अब क्यु जिउ भनेको 90। अब 91 भन्नु छ भने क्यु जिउ 9 10 1, 9 10 1 91 हो नि त। क्यु जिउ इची भयो। यसरी क्यु जिउ नि, क्यु जिउ सान, क्यु जिउ यो गरेर गएर अब आउँछ 100। 100लाई चाहिँ हामीले यादै गर्नुपर्छ। याकु, याकु भन्ने के हुँदो रहेछ त? 100 है। यसरी हामी यदि हामीलाई 1देखि 10सम्म आउँछ भने, 1देखि 10सम्म हामीले कण्ठ गऱ्यौँ भने त्योभन्दा माथि ती लर्न तरिका सिकाइहालेँ मैले है। 10 11 हो भने 10 1 11, 10 2 12, यसरी नै जाने हो कि। अब 20लाई के भन्छ त्यो थाहा पाउनु पऱ्यो। 2 10 20 हो नि त, 3 10 30 हो नि त, 4 10 40 हो नि। 13 2 10लाई के भन्छ त? नि जिउ, सान जिउ, यौन जिउ, गो जिउ, रोकु जिउ, नाना जिउ, हाँची जिउ, क्यु जिउ भनेको छु। अब यिनीहरूका पछाडि अब 31 32 33लाई पछाडि सेम इची नि सान जोड्दै लगेर जानु है, है इजी हुन्छ ल। अब हामीले 100सम्म गर्न जानिसकेपछि 100भन्दा माथि एकदम झन् सजिलो छ, कसरी गर्ने हेर्नु है। अब यहाँनिर है, यहाँनिर मैले स्टार स्टार हानिदिएको छु दुई तिनवटा, त्यहाँनिर अहिले म त्यसको बारेमा भन्दैछु है। अब 100लाई ह्याकु भनिसक्यो। अब 200 हामी हेर्नु है, यहाँ लेख्छु म 200 हो नि त होइन, नेपालीमा भने 200लाई 200 भने अब 2लाई के भन्छ त? नि भन्छ। 100लाई के भन्छ त? ह्याकु भन्छ। के गाह्रो भयो त गर्नलाई? छैन नि है। 2 भनेको नि, ह्याकु भनेको 100। अब 3 नम्बरमा चाहिँ उनीहरूले काउन्टिङमा चाहिँ यहाँनिर अलिक ध्यान दिने, यादै गर्नुपर्छ है तपाईँले। 3 नम्बरमा पनि स्टार लगाइदियो, त्यही भएर सान ह्याकु नभनेर ब्याकु भन्छ है, त्यो चाहिँ याद गर्नु होला है। सान ब्याकु, यौन ह्याकु, गो ह्याकु, रोक प्याकु। अब यहाँनिर हेर्नु है, रोकु ह्याकु नभनेर रोक प्याकु भनेको छ यहाँनिर। यो तिनवटा चाहिँ यादै गर्नुपर्छ। नाना ह्याकु है, अनि हाफ प्याकु भन्यो, आठलाई हाँची ह्याकु नभनेर हाफ प्याकु, क्यु ह्याकु र हजारलाई के भन्दो रहेछ त? सेन भन्दो रहेछ के। अब हामीलाई गाह्रो छैन, मैले सिकाइहालेँ लेख्ने तरिका हेर्नुहोस्। अब 300 भन्यो, अब नेपालीमा पहिले बुझ्नु 300। अब 3लाई के भन्छ? सान, हामीलाई थाहा छँदैछ। 100लाई के भन्छ? ह्याकुको सट्टा ब्याकु लगाइदिए मात्र त हो नि होइन। यसलाई चाहिँ 3 छ भने 300लाई सान ब्याकु भन्नु पऱ्यो है, ब्याकु। अब मानौँ यो 900 गर्नु छ अरे, नेपालीमा लेखौँ तपाईँ 9, यो त यही हो नि होइन, 900 हो नि। अब 9लाई के भन्छ हामीलाई थाहा छ नि, क्यु, क्यु भनेको 9, अनि यो ह्याकु भनेको 100। के गाह्रो भयो लेख्नलाई? केही गाह्रो छैन, हामी इजिली काउन्ट गर्न सक्छौँ। मात्र 300, 600 र 800मा केही चेन्ज भएको हुनाले यो चाहिँ तपाईँले यादै गर्नुपर्छ, अरू तपाईँ सक्नुहुन्छ। अब हजारलाई के भन्दो रहेछ त? सेन। सेन भनेको हजार हो भने अब हजारलाई काउन्ट गरेर तपाईँलाई सिकाउँछु यहाँ। हेर्नु, हजारभन्दा माथि कसरी गर्ने त? अब हजारलाई के भन्ने भयो? सेन भयो। अब 2000, नेपालीमा 2000 यो हो नि त होइन, 2000 हो नि त। अब 2लाई के भन्छ? नि, हेर्नु त नि। अनि हजारलाई के भन्छ? सेन। के गाह्रो भयो त गर्नलाई? इजी छैन त, सजिलो छ मजाले। अब यहाँनिर पनि याद गर्नुपर्ने कुरा के तपाईँको भने चाहिँ यो 3000लाई गर्दाखेरि यो चाहिँ 3लाई चाहिँ 3000 हो नि त है। अब 3000मा 3लाई के भन्छ त? सान भन्छ। हेर्नु त सान। अब हजारलाई सेन भन्नुपर्ने हो, यहाँनिर चाहिँ ध्यान दिनु, सेन नभनेर जेन भन्ने हुनाले अब हेर्नु त, अब यसलाई के भने यो चाहिँ यादै गर्नुपर्छ है तपाईँले, सानजेन। अनि यौन सेन, यौन भनेको 4, सेन भनेको 1000, गो सेन, गो भनेको 5, सेन भनेको 1000, रोकु सेन, रोकु भनेको 6, सेन भनेको 1000, नाना सेन, नाना भनेको 7, सेन भनेको 1000। र 8000मा चाहिँ अब हेर्नु है, हात्ती 8 सेन 1000 हो नि त, यो नभएर यो चीलाई चेन्ज गरेर यसलाई चु बनाइदिएको छ कि, यति याद गर्नु। अब हासेन भयो कि, के गर्नु होला। अनि क्यु भनेको 9, सेन भनेको 1000, क्यु सेन। र मान भनेको चाहिँ 10,000 है। अहिले 10,000सम्म हामीलाई काउन्टिङ आयो भने अब तपाईँहरूले चाहिँ कराउनु काउन्टिङ गर्न सक्नुहुन्छ। र केही काउन्टिङ गर्ने तरिका म यहाँ लेखेर सिकाउँछु र त्यसपछि तपाईँलाई केही होमवर्क पनि दिन्छु है। त्यो होमवर्क चाहिँ तपाईँ कमेन्टमा लेख्नु होला। ल है, अब तपाईँले कसरी काउन्टिङ गर्ने अब है, अब यसलाई के भन्नु नेपालीमा 39 अथवा 39। अब हामीले 39 गर्नुभन्दा पहिला 39लाई के 3 10 9 39 हो। 3 10लाई कसरी बनाएको थियो? 3 भनेको के हो? 3 10 है। अब यसलाई है 3लाई भन्छ सान, 10लाई भन्छ जिउ, अनि 9लाई भन्छ क्यु। हेर्नु त, सान जिउ क्यु, 3 10 9 39। सान भनेको 3, 10 भनेको जिउ, क्यु भनेको 9। सान जिउ क्यु भन्नु र 3 10 9 39 भन्नु एउटै, यसरी काम गर्ने। अब यहाँ हेर्नु है, 149 जहिले पनि जापानीमा काउन्टिङ गर्दाखेरि ठुलो अक्षरबाट गर्नुपर्छ, माथिबाट जानुपर्छ, ठुलोबाट। अब एक दस सयको ठाउँमा कति छ? एक सय छ, एक सय, एक सयलाई के भन्छ त? ह्याकु। हेर्नु त, ह्याकु भन्यो। अब यो सक्यो। यता एक दसको ठाउँमा के छ? 49। 49लाई के भन्छ त? 4 10 9 49 हो नि त, 49। 4लाई के भन्छ त? योन। 10लाई के भन्छ? जिउ अनि क्यु। के भन्नु त? ह्याकु यौन जिउ क्यु भनेको 100 4 10 9 भन्ने अर्थ लागे पनि 149 भन्ने हो। अब यहाँ हेर्नु है, एक दस सय, जहिले पनि ठुलोबाट ठुलो, सय हजारको ठाउँमा कति छ? 3 छ। 3लाई के भन्छ त? सान भन्छ। अब हजारलाई के भन्छ त? सेन हो, तर 3000लाई जेन भन्छ। त्यही भएर सान जेन भयो। अब सयमा जाउँ, सयमा कति सयमा 4 छ, 4लाई के भन्छ? यो। सयलाई के भन्छ त? ह्याकु। 3400। अब 30, 30 भनेको 3 10 30 हो नि। अब हेर्नु है, 3 10 सान जिउ भयो। अब यी हजारसम्म त हामी इजिली गर्न सक्यौँ काउन्टिङ। अब हजारभन्दा माथि कसरी गर्ने हेर्नु है, जापानिज भाषामा जहिले पनि हरेक 4 अङ्कका पछाडि कमा हुन्छ है, त्यो कमा लाग्छ। अब यहाँ हेर्नु त, एक दस सय हजार, अब यहाँनिर यो 10,000 हो नि। अनि यो 10,000 कमालाई मान सम्झिने दिमागमा, मैले तपाईँलाई सजिलो होस् भन्नलाई लेखिदिएको छु। त्यो 4 अङ्कको पछाडि कमा हुन्छ, पहिलो कमा चाहिँ मान भनेर दिमागमा सम्झ्यो भने तपाईँलाई इजी हुन्छ। अब ठुलोबाट जाने त्यही हो। अब यसभन्दा पछाडि कति 4 छ, यो 4लाई के भन्छ त? यौन भन्छ। अनि यो कमा भनेको त मान भनेको छ कि छैन हामीले? ए मान हो भने त यौन मान लेख्ने। अब यता सकियो, बल्ल यतातिर जाने के, यतातिर हेर्नु त, अब 5000 भनेर 5लाई के भन्छ त? गो, हजारलाई के भन्छ त? सेन भयो। अब 600, 600 याद गर्नु, 6लाई के भन्छ? 600लाई रोप्याकु भनेर पढाएको थियौँ नि, यो हेर्नु त, रोप्याकु। अब 78, 78लाई 7 10 8 78 हो नि, 7लाई के भन्छ त? नाना जिउ, अनि 8लाई के भन्छ त? हाची है। अब यहाँ हेर्नु है, मैले के भने 4 अङ्क पछाडि कमा हुन्छ, हरेक 4 अङ्क यसका पछाडि आयो भने अब यहाँको 4 अङ्क पछाडि मात्रै कमा हुन्छ र त्यो है त्यो आउँछ। अब यहाँ हेर्नु त, एक दस सय हजार, अब यो 10,000 हो नि त, 4 अङ्क पछि कमा लाग्यो। अब यहाँ पनि हेर्नु है, अब यहाँनिर त तपाईँले अघि यहाँ इजी थियो, यहाँनिर ध्यान दिनु है, यो कमा भने मान हामी सोचिसक्यौँ दिमागमा। अब यसलाई कसरी गर्ने त सर भन्ने होला नि त तपाईँहरूलाई। अब एकछिनलाई यताकोलाई बिर्सिदिने हामीले, र यो कमा भनेको मान हो भनेर चाहिँ दिमागमा सम्झिरहने। अब यहाँदेखि एक दशक भन्ने के, एक दश 34 हो नि त। 34 भनेको 3 10 7 34 हो। 3 10लाई के भयो त? सात जिउ यो हो नि त 34। अब यो कमा भनेको मान हो नि, हो। यहाँनिर मान लेख्न बिर्सिनु भएन, लेख्नु भएन भने गलत हुन्छ। अब यो सक्यो, बल्ल यतातिर जाउँ, सेम नर्मल। अब 7लाई के भन्छ त? नाना के अरे, 7000लाई नाना सेन, अनि 500लाई गो भ्याकु। 26 भनेको 2 10 6 26 हो नि त, 2 10 6 26। अब दुईलाई दसलाई के भन्छ त? नि जिउ रोको। इजी छ के काउन्टिङ, मजाले तपाईँ गर्न सक्नुहुन्छ। तपाईँलाई म अब केही होमवर्क दिन्छु है यहाँ। अब यो तपाईँको काम है, घरमा मजाले प्र्याक्टिस गरेर कमेन्टमा मलाई पठाउनु होला है। तपाईँलाई आयो कि आएन भन्ने कुरा तब म बुझ्छु है। लेख्ने तरिका मैले सिकाइसकेको छु, त्यसरी लेख्नु होला। धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्स्नु होला र लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्स्नु होला। इजी निहोङ्गो च्यानललाई तपाईँको मायाले गर्दा हामीलाई अगाडि बढ्ने हौसला मिल्नेछ। धन्यवाद।